कटघरामा राख्नुपर्छ, सजाय दिनुपर्छ दुर्गा प्रसाईलाई।
तर
दुर्गा प्रसाई को हुन्? हिजोका दिनमा केपी ओलीलाई कहाँ हाले, प्रचण्डलाई कहाँ हाले, कुनै समय देउबालाई कहाँ हाले, अहिले राजा ल्याउँछु भनेर कहाँ हाल्न खोजिरहेछन्। दुर्गा प्रसाईको घरमा गएर खोज तलासी गर्न हुँदैन त नेपाल प्रहरीले? गर्नुपर्छ। किन गर्नु हुँदैन? किन दुर्गा प्रसाईले यो सरकारको चाहिँ खैरो खनिरहेका छन्, बालेन्द्र शाहको खुट्टा तानिरहेका छन्? दुर्गा प्रसाई साँच्चीकै कतै न कतैबाट कुनै न कुनै देशको एजेन्ट बनेर यो देशलाई खोक्रो बनाउन खोजिरहेका छन् भने, यो देशमा चाहिँ भ्रष्टाचार गर्न खोजिरहेका छन् भने दुर्गा प्रसाईलाई पनि कानुनी कटघरामा राखेर सजाय दिनुपर्छ। कि यो देशमा साँच्चीकै राम्रो गर्छु भनेर आएका भर्खर उदाएको पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, भर्खर उदाएका त्यो पार्टीमा आबद्ध भएका नेताहरू, मन्त्रीहरू, सांसदहरूले केही गर्छु भनेर यो देशमा आएका छन् भने तिनको पनि खुट्टा तानिरहेका छन् भने हिजो 40 वर्षसम्म गर्न नसकेका देउवाहरूको, ओलीहरूको खुट्टा तान्नु त स्वाभाविक रूपमा सही हो, हामीले त्यसलाई स्वीकारेका थियौँ। अपराधी भनेको छैन।
भन्नुहुन्छ त्यसो भए
हेर्नुहोस्, म अपराधी भन्नको लागि म कुनै कानुनको व्यक्ति पनि होइन, एउटा सर्वसाधारण मान्छे हो। मैले यति मात्रै भन्न चाहेको हुँ भने, के भन्न चाहेको छु भन्दाखेरि दुर्गा प्रसाईमा साँच्चीकै देशप्रति माया मोह थियो भने उनले यो देशमा राम्रो गर्न खोज्ने युवाहरूलाई चाहिँ साथ समर्थन गर्नु पर्थ्यो भन्न चाहेको मात्रै हो। यो देशको, यो राष्ट्रको ढुकुटीबाट 600 करोड लोन लिएर तिर्दिन भन्ने मान्छे पनि दुर्गा प्रसाई हुन् भनेपछि यसरी बुझौँ न कि दुर्गा प्रसाई किन गलत छन् त भन्ने कुरा त आम जनताले बुझ्नु पर्यो नि। जो चाहिँ यो देशको ढुकुटीबाट तपाईँ हाम्रो खुन पसिना हामीले चाहिँ कर तिर्नुपर्ने, उनले चाहिँ लिएको लोनको ब्याज पनि तिर्नु नपर्ने भनेपछि कस्तो हो त यो कानुन? राजालाई भ्रममा राखिरहेछन् भनेपछि यी दुर्गा प्रसाईको काम छैन, छोडिदिनुहोस्। जो चाहिँ आफ्नो दुनो सोझ्याउन खोजिरहेका छन् त्यो त समयले देखाउने कुरा हो, जनताले देखाउने कुरा हो।
तपाईँहरू के गर्नुहुन्छ?
हिजोका दिनमा दम्ब देखाउने केपी ओलीलाई मलाई चाहिँ झापामा आएर कसैले हराउन सक्छ भन्ने मान्छे होइन नि त।
हो
त्यही ठाउँमा गएर बालेन्द्र शाहले लगभग 50,000 मत अन्तरले जिते नि त। किन जिते, कसरी जिते त? त्यो ठाउँका जनताले बुझेका थिए कि केपी ओलीलाई पटक पटक हामीले सत्तामा पुर्यायौँ, तर केपी ओलीले के गरे त? आफ्ना वरपरका आफन्तहरू, आफ्ना पार्टीका कार्यकर्ताहरूलाई मोटाउने पाल्ने मात्रै व्यवस्था भयो। यो देशलाई समृद्ध बनाउने, यो आफ्नो क्षेत्रलाई समृद्ध बनाउने उनीहरूमा कुनै पनि सोच आएन। त्यही भएर जनताले उनीहरूलाई भोटबाट परिवर्तन गरिदिए र लत्याएर फालिदिए। कहिलेदेखि अभियन्ता भए ल भन्नुहोस् न, दुर्गा प्रसाई कहिले?
बालेन सरकार
जब दुर्गा प्रसाईले मेडिकल एउटा व्यवसायमा लागेर अर्बौँ खर्बौँ पैसा जम्मा गरिसकेपछि अभियन्ता हो भनेर हुन्छ? अभियन्ता भनेको हामी जस्तो सडकबाट आएर हामीसँग के छ? हामी न व्यवसाय गरेका थियौँ, न हामीले कुनै केही गरेका थियौँ, तर हामीसँग पनि थियो योग्यता थियो, हामीसँग सिप थियो, सबै कुरा थियो, तर सबै थोक छोडेर हामी आएका थियौँ। हामी विगत तपाईँको दशौँ वर्षदेखि यो सडकमा छौँ। हिजोका दिनमा निर्मला पन्त, सम्झना विक, भागीरथी भट्टदेखि लिएर विभिन्न तपाईँको बलात्कृत भएका ती बहिनीहरूको न्यायका लागि हामी सडकमा लडेका छौँ। हामी नागरिकता विधेयकका विरुद्ध लडेका छौँ, एमसिसी का विरुद्ध लडेका थियौँ। किन लडेका थियौँ त? हामीमा कुनै स्वार्थ थिएन, बुझ्नुभयो? तर हामी आफ्नो पैसा पनि दिइरहेका थियौँ त्यो सडकमा, र हामीले आफूले आफ्नो व्यक्तिगत चाहिँ समृद्ध गर्ने समय पनि त्यही सडकमा दिइरहेका थियौँ।
भनेपछि दुर्गा प्रसाई अवसरवादी हुन्।
भनेपछि
त्यसो भए अहिले मिटर ब्याजीको कुरा उठाइराख्नु भएको छ।
अवसरवादी त हुन्, कस्तो कुरा हेर्नुहुन्छ?
मानव अधिकार आयोगको अगाडि आज 5 दिन भइसक्यो मिटर ब्याजीहरूले न्याय मागेको दुर्गा प्रसाईको नेतृत्वमा, तर खै त राज्य कहाँ छ? मानव अधिकार आयोग बिचमा सुन्नु न सर,
अनि के दुर्गा प्रसाईले न्याय दिने हो त? न्याय दिनको लागि त न्यायिक सरकार छ नि त, देला नि त न्याय देला नि, समय आउँछ, अलिकति धैर्य गर्नु पर्यो नि।
बिचमा खै त सरकारले हेरेको, खै त सरकारले हेरेको
त्यसका पनि नीति नियमहरू होलान्, कानुन होलान्, त्यसको सिस्टम होला। के अहिले न्याय दिन्छु भन्दैमा गोजीबाट प्रधानमन्त्रीले, गृहमन्त्रीले, कुनै मन्त्रीले, कुनै सांसदले आफ्नो पैसा दिने त होइन नि त। आखिर त्यो भ्रष्टाचार गरेको पैसा कहाँ गएको छ त?
होइन होइन,
कसले लगेका छन् त? हिजोका दिनमा सत्तामा हालीमुहाली गरिरहेका ती नायकीहरू, ती सत्तामा बसिरहेका ती पुराना दलका ती कार्यकर्ताहरू, ती नेताहरूले त्यो पैसा पो परिचालित गरेका थिए कि, परिचालन गरेका थिए कि, त्यो पैसालाई लगेर विदेशमा लगानी गरेका थिए कि? त्यो कुरा त हामीले अलिकति बुझ्नुपर्छ नि। तपाईँ हामीले बुझेको कुरा होइन, कम्बोडियामा केपी ओलीले 32 अर्ब लगानी गरेका छन् भनेर आएको होइन त।
त्यो पनि दुर्गा प्रसाईले खोलिदिए नि।
त्यो दुर्गा प्रसाईले भनेका थिए नि, सुन्नुहोस् न, भनेका थिए नि होइन, प्रमाण पनि सहित हो भनेका थिए नि, एउटा कुरा हो।
हो हो हो,
त्यस्तो अवस्था छ कि कतिपय नेताहरूले त अझै राखेका छन्, स्विस ब्याङ्कमा पो राखेका छन् कि? त्यो समय आउँछ, समय आइसकेपछि सबैले न्याय पाउँछन्। तर न्याय चाहियो भन्दैमा, अहिले मलाई भोक लाग्यो भन्दैमा तुरुन्तै त्यो खाना पाउने त होइन नि त, त्यसलाई पनि त पकाउनु पर्छ होला।
त्यसलाई पनि राम्रोसँग दाल भात तरकारी सिस्टममा पकाएर अनि पो खान पाइने होला नि त। सिस्टम समय हुन्छ होला, अलिकति धैर्य गरौँ भन्न खोजेको।
होइन न, मेरो प्रश्न अहिले
यो सरकार अहिलेको सरकारले गर्छ, सबैलाई न्याय दिन्छ। यिनीहरूले दिएनन् भने यिनीहरूलाई अर्को बाटो नै छैन भन्न चाहन्छु म। अहिलेको सरकारलाई जसरी मैले काँध हालिरहेको छु, जसरी काम गर्नुपर्छ भनेर मैले समर्थन गरिरहेको छु, यदि यिनीहरूले काम गर्न सकेनन् भने यिनीहरूलाई चाहिँ पनि लात्ता र भाटा हान्ने काम चाहिँ हामीले गर्छौँ भनेर पनि त भनिरहेको छु नि। त्यही भएर धैर्य गरौँ। कमसेकम हिजोका पार्टीहरूलाई 40औँ 50औँ वर्ष हामीले समर्थन गऱ्यौँ भने अहिलेको सरकारलाई 4-5 वर्ष हामीले समर्थन गर्न सक्दैनौँ? यो 4-5 वर्षमा कायापलट गर्नै नसके पनि केही न केही काम त गरेर देखाउला नि। हिजोका पार्टीले, हिजोका नेताहरूले गर्न नसकेका काम गरेर त देखाउला नि। यिनीहरूले गर्न सकेन भने, केही पनि काम गर्न सकेनन् भने त्यसपछि यिनीहरूलाई कसरी ठेगाना लाउनुपर्छ, कसरी लखिनुपर्छ हामी लखेटाउला। तर अहिले नै हामी आत्तिएर मातिएर हामीले चाहिँ परिवर्तन जादुको छडी जस्तै खोजेर चाहिँ हुँदैन। हेर्नुहोस् प्लिज,
होइन न, हाम्रो प्रश्न क्या, आम जनताको प्रश्न अहिले के सोधिएको छ भने दुर्गा प्रसाईमाथि त्यसरी घरमै छापा मार्न सक्ने नेपाल प्रहरी र अहिलेको बालेन शाहको नेतृत्व सरकार केपी शर्मा ओली, प्रचण्ड र देउबाको घरमा किन मार्न सक्दैन भन्ने प्रश्न उठेको छ।
छापा नै किन मारिएन?
के केपी शर्मा ओलीदेखि बालेन सरकार डराएको हो, देउबादेखि बालेन सरकार डराएको हो, प्रचण्डदेखि बालेन सरकार डराएको हो?
तपाईँ कस्तो कुरा गर्नु?
खै त उहाँहरूले छापा मारेको
छापा नै मार्ने हो भने नेपाल प्रहरीले मेरो कोठामा आएर मार, किन मार्छन् त? आखिर मैले गल्ती गरेको भए पो छापा मार्छन् त। केही न केही गल्ती गरेका कारणले दुर्गा प्रसाईको घरमा छापा मारिएको छ क्या।
भनेपछि
त्यत्तिकै छापा मार्छन्? त्यत्तिकै छापा मार्ने भए तपाईँको घरमा मारुन्, मेरो घरमा मारुन्, आम सर्वसाधारणको घरमा गएर प्रहरीले छापा मारुन् न त, सक्छन्? ल भन्नु त, किन मारे त दुर्गा प्रसाईको घरमा भन्दाखेरि केही न केही दुर्गा प्रसाईले गलत गरेका छन्। दुर्गा प्रसाईसँग केही न केही तपाईँको गलत गरेको प्रमाण भेटिएका कारणले त्यहाँ चाहिँ पुगेका होलान् नि नेपाल प्रहरी पनि। त्यसरी बुझौँ के, त्यत्तिकै कसैको घरमा गएर छापा मार्दैनन्। हिजो अस्तिको तपाईँले किशोर श्रेष्ठको घरमा गएर छापा मारेर त्यहाँबाट ल्यापटपहरू मोबाइलहरू लगे नि, किन लगे त ल भन्नु त? चरित्र हत्या गरेका कारणले लगे नि, केही न केही गल्ती गरेका कारणले किशोर श्रेष्ठलाई जेलमा हाले हो नि त पत्रकार किशोर श्रेष्ठ हो। त्यस्तै अहिले दुर्गा प्रसाईले गलत गरेका कारण घरमा गएर 5-5 घन्टा होस् कि 10-10 घन्टा होस्, चाहे 25 घन्टा होस् लगाएर प्रहरीले खोजेर लगेका छन् भने ती प्रमाणमा केही न केही गल्ती भेटियो भने दुर्गा प्रसाई जाने हुन्। यदि दुर्गा प्रसाईले गलतै गरेका छैनन् भने त दुर्गा प्रसाईलाई कसले के गर्छ ल भन्नु न? दुर्गा प्रसाई डराउनुको कारण के हो ल भन्नुहोस् त?
तपाईँहरू 35 वर्ष 35 वर्ष भनिराख्नु भएको छ के? 35 वर्षसम्म देश चलाउनेहरूले गल्ती गरेका छैन? त्यसो भए केपी शर्मा ओलीले गल्ती गरेका छैन, प्रचण्डले गल्ती गरेका छैन?
हामीले के भन्दैछौँ त? हामीले के भन्दैछौँ?
खै त तपाईँले अहिले नै भन्नुभयो के गल्ती गरेको छैन भन्नुभयो तपाईँहरूले।
हामीले के भन्दैछौँ त? हिजोका दिनमा तपाईँ हामीले बुझेका देखेका थियौँ नि, जो चाहिँ हत्या गरेर, जो चाहिँ मान्छे मारेर 15 वर्ष जेल बसेका मान्छे यो देशका प्रधानमन्त्री बने।
उहाँको घरमा छापा किन मार्न सकेन नेपाल प्रहरीले?
अठारौँ अठारौँ बीसौँ हजार जनतालाई चाहिँ भ्रममा उनीहरूलाई चाहिँ शहीद बनाएर सत्तामा आफू गइसकेपछि आफ्ना छोरा छोरी, भान्जा भान्जी, नाति नातिना सबैलाई चाहिँ पदमा राखेर चाहिँ नातावाद र कृपावादको राजनीति गरेका कारण प्रचण्डलाई लखेटिएको छ आज। देउबाले चाहिँ 5 पटक यो देशमा प्रधानमन्त्री भए, तर के गर्न सके त ल भन्नुपर्दाखेरि केही पनि गर्न सकेनन्। त्यही सुदूरपश्चिमको कुरा गरौँ, जुन क्षेत्रबाट देउबाले जितेका थिए त्यही डडेलधुराको कुरा गरौँ कि अहिले डडेलधुरामा जाने तराईबाट तपाईँको लगभग 125 किलोमिटरको बाटोलाई पनि डबल लाइन बनाउन सकेका छैनन्। त्यहाँ चाहिँ जानु पर्दाखेरि कतिपय एक्सिडेन्टहरू हुन्छ, कति साँघुरो बाटो छ भनेपछि देउबाले के गरे त? केही गरेनन्। तर 5 पटक उनलाई प्रधानमन्त्री बनाउनका लागि त्यो क्षेत्रका जनताले त उनलाई पटक पटक चुनावमा भोट दिएर जिताएका हुन् नि। अस्ति भने पनि मैले केही गर्न सकेका छैन भनेर अस्ति भने नि त शेरबहादुर देउबाले। हो, किन भने त? केही गर्न सकेकै छैनन् त, साँच्चीकै भन्नु पऱ्यो नि त सत्य कुरालाई त। अब गर्छन् भनेर विश्वास गर्ने हो त? अब ठिक छ, तपाईँहरूले गर्नुभयो गर्नु भएन, जे पनि गर्नुभयो तपाईँलाई धन्यवाद भन्छु। आजसम्म यो देश नेपाललाई नेपालसम्म त राखिदिनु भयो, त्यतिको लागि धन्यवाद तपाईँहरूलाई। अब चाहिँ तपाईँहरू छोडिदिनुहोस्। अब तपाईँहरूले सल्लाह सुझाव दिने ठाउँमा छ भने दिनुहोस्, तर प्रत्यक्ष राजनीतिमा नआउनुहोस् भन्न चाहन्छु म यी बुढापाकाहरूलाई चाहिँ। अब
अब तपाईँले अघि नातावाद र कृपावादको कुरा गर्नुभयो। अहिले बालेन क्याबिनेटमा कतिवटा सचिवहरू छन्, स्वकीय छन्, उहाँहरूको कतिजनाले अहिले कुनै उसमा नियुक्ति हुनुभयो, कति हुनु भएन, त्यो कुरा तपाईँहरूलाई
होइन, यस्तो छ, प्रधानमन्त्री, देशको प्रधानमन्त्रीलाई हामीले सोकिराख्यो भन्दैमा हामीले आरिस गरेर हुन्छ?
होइन? स्वकीयका भाइ बहिनीदेखि भतिजाहरू मामा घरसम्मका व्यक्तिहरू अहिले को छन् ल भन्नु त?
कसलाई राखेका छन्? को
भिक्टर के अरे हाम्रो स्वकीय सचिव बालेन शाहका स्वकीय सचिव कुमार ब्यानका,
कसलाई राखेको छ ल भन्नुहोस्,
उहाँको बहिनी, उहाँको दाइ
नाम भन्नुहोस् न, कुन चाहिँ बेनलाई राखेको छ?
भनेपछि तपाईँलाई नाम पनि थाहा छैन त्यसो भए।
होइन, मैले यो भन्न खोजेँ होइन कि तपाईँ हामी यति धेरै भ्रमको खेती पनि नगरौँ कि अहिलेको सरकारलाई स्वकीय नै चाहिँदैन भन्ने सम्मको भ्रमको खेती चाहिँ नगरौँ। देशको प्रधानमन्त्री मन्त्रीहरूले नै हो देश चलाउने र उनीहरूलाई स्वकीय चाहिन्छ नै काम गर्नुको लागि, र उनीहरूले स्वकीय राख्दैमा तपाईँ हामीले आरिस गरेर हुँदैन। तर यो देशको मुख्य ठाउँमा जहाँबाट चाहिँ तपाईँ हामी आम जनतालाई प्रत्यक्ष असर गर्ने ठाउँमा चाहिँ कुन चाहिँ ठाउँमा चाहिँ प्रधानमन्त्रीले आफ्नो श्रीमतीलाई राखेका छन्, कुन चाहिँ ठाउँमा चाहिँ प्रधानमन्त्रीले आफ्नो भाइ भतिजा दाईलाई राखेका छन्। कौशल शाह प्रधानमन्त्री बालेन्द्र शाहका दाई हुन्, खै कुन चाहिँ ठाउँमा नियुक्ति भएका छन् तपाईँले देख्नु भएको छ? छैन नि, मैले त देखेको छैन। भनेपछि त्यसरी हामी प्रत्यक्ष रूपमा जाउँ न। र प्रधानमन्त्रीलाई काम गरिरहेका प्रधानमन्त्रीलाई काम गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ केही पनि गर्न सकेन, केही गर्न सक्दैनन् भन्ने किसिमका भ्रमका खेतीको पछि नलागौँ।
अब तपाईँ
हिजोका सरकारले गर्न नसकेका कामहरू गरिरहेका छन् अहिले। हेटौडा तपाईँको कपडा उद्योग खुलेको छ नि, सञ्चालनमा आएको छ अहिले।
हो,
अरू पनि कल कारखानाहरू खुल्दैछन् होला कतिपय, बिस्तारै खुल्ने कुरा हो नि, एकैचोटि त सबै कुरा त हुँदैन नि त। ती 50औँ वर्ष, 25औँ वर्ष, 30औँ वर्षसम्म ती खिया लागेर जङ लागेर थप्प रहेका मेसिनहरूलाई त पुनः सञ्चालनमा ल्याउनका लागि पनि त तिनीहरूलाई सर्भिसिङ गर्नु पर्ने होला नि त। त्यही भएर समय लाग्छ, काम हुन्छ, कामै गर्न सक्दैनन् भनेर चाहिँ हामी त्यसरी भ्रमको खेती नगरौँ प्लिज। अहिलेको सरकारले राम्रो गरिरहेछ, यिनीहरूले गर्छन् पनि, यिनीहरूलाई गर्न सक्दैन भन्ने छुट पनि छैन।
अब तपाईँले अहिलेको सरकारले राम्रो काम गरिरहेको छ, गर्छ, यति गरेन भने सडकमा विद्रोह गर्न हामी नै उर्तिन्छौँ भनेर भन्नुभयो क्या। जसरी केही दिन अगाडि सुदन गुरुङ आफ्नो निर्वाचन क्षेत्रमा जानुभयो, त्यहाँका जनताले प्रश्न उठाउनुभयो र उहाँले कति सजिलै भन्नुभयो तपाईँको भोट फिर्ता लिएर जानुहोस्। तपाईँहरूले चुनेका मन्त्री, तपाईँहरूले मानेका अभियन्ता, अभियन्ता हुँदै मन्त्रीसम्म पुगेका सुदन गुरुङको बोली।
अनि त्यसको तपाईँहरूकै पत्रकारज्यूकै प्रश्नमा सुदन गुरुङज्यूले के जवाफ दिनुभएको छ त? मेरो पार्टीभित्रका आफ्नो आफ्नो नजिकका जति पनि छन् त्यो हामी चाहिँ आन्तरिक कुराकानी गर्दै गर्दाखेरि एउटा मजाकको रूपमा, जोकको रूपमा मैले त्यो कुरा गरेको हुँ भनेका छन्।
ए भनेपछि मन्त्रीले जे पनि भन्न मिल्ने भयो नि त।
होइन, मन्त्रीले कुन ठाउँमा होइन
अब मन्त्री हो, प्रधानमन्त्री भन्दा पछिको शक्तिशाली मन्त्रालय हो गृह मन्त्रालय।
सुन्नु सुन्नु हो, मन्त्रीले कुन ठाउँमा भनेको छ भन्ने कुरा हो नि त।
आम सर्वसाधारण जनताको अगाडि भन्नुभएको छ उहाँले,
होइन, मन्त्रीको चाहिँ के घर हुँदैन, मन्त्रीको चाहिँ के आफ्नो आन्तरिक पार्टी हुँदैन, पार्टीभित्रका कार्यकर्ता हुँदैनन्? मन्त्रीले मन्त्री क्याबिनेटमा बसेर बोलेका छन् र भने त्यो शब्द ल भन्नुहोस् न। मन्त्रालय, गृह मन्त्रालयको क्याबिनेटमा बसेर त्यो कुर्सीबाट गृहमन्त्रीले त्यस्तो शब्द बोलेका छन् भने ल भन्नुहोस्।
जसले भोट दियो उनीहरूलाई नै भन्यो उहाँले।
छैन, आम जनताको बिचमा गएर भनेका पनि छैनन् है। यो कुरा चाहिँ हामी भ्रमको खेती नगरौँ। हुन पनि हो, 4 महिनामा कायापलट गर्न सकिँदैन प्लिज।
तपाईँहरू कति ढाकछोप गर्नुहुन्छ क्या आफ्ना मन्त्रीहरूको।
हामी ढाकछोप गर्दैनौँ, होइन, हामी ढाकछोप गर्दैनौँ।
हेर्नु त त्यत्रो सामाजिक सञ्जालमा बहस चलिरहेको छ, चर्काचर्की भइरहेको छ, उहाँले स्पष्टीकरण पनि दिनुभयो होइन त। योभन्दा अगाडिका गृहमन्त्री जसरी सुदन गुरुङको योभन्दा अगाडिका कार्यलाई पनि कतिपयले विवादित पात्र हुन् सुदन गुरुङ भनेका छन् होइन। बारम्बार विवादमा आइरहने गृहमन्त्री सुदन गुरुङ, राम्रो कामलाई राम्रो भन्नुहोस्, नराम्रो कामलाई नराम्रो भन्नुहोस् न तपाईँहरू।
यस्तो हो नि त, राम्रो राम्रो होइन राम्रो राम्रो गर्नेहरूलाई त विवादमा ल्याउने भनेका को हुन् त? ती पुराना दलका पार्टीका कार्यकर्ता हुन् नि। हो, उनीहरूलाई के छ त भन्दाखेरि यिनीहरूको राम्रो जनता समस्या नपुगोस् भन्न चाहन्छन् कि उनीहरूले चाहिँ त्यो राम्रो कुरालाई दबाएर नराम्रो चाहिँ तपाईँको बहस गराउन खोज्छन् कि यो मिडियाबाजी गराउन खोज्छन् कि।
अब मैले तपाईँलाई यहाँनिर सम्झाएँ, अहिले भर्खरै पूर्वाधार मन्त्री सुनिल लम्साल सायद सुदूरपश्चिम भ्रमणमा हुनुहुन्थ्यो हो, तपाईँ पनि त्यहीँकै बासिन्दा हुनुहुन्छ।
हो,
अहिले तपाईँ
अप्रत्याशित घटनाबाट चाहिँ मृत्युवरणको मुखमा पुगिन् र उनको चाहिँ मृत्यु भएको छ। म हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छु। जसलाई चाहिँ त्यहाँ एउटा 16 वर्षको होइन नाबालक भनौँ एउटा एजको हिसाबले, तर उसलाई ऊ नरपिचास ऊ पापीलाई त हामीले 19 वर्षको हो, 19 वर्षको हो भने त त्यो त पापी नै, त्यो अपराधी नै हो, त्यसलाई नाबालक भन्नै मिल्दैन।
19 वर्षको, 19 वर्षको हो,
मैले मिडियाहरूमा आएको कुरा हो होइन। र उनले चाहिँ चक्लेट दिएर होइन, चक्लेट दिएर चाहिँ त्यहाँ चाहिँ कुनै पनि मान्छेहरू नबस्ने घरमा लगेर, र अर्को एउटा के प्रोग्रेस के चौधरी भन्ने 24 वर्षका होइन, ती दुईजना गाडी चालक हो, ती दुईजनाले चाहिँ मिलेर भनौँ, ती दुईजनाको चाहिँ मिलेमतोमा चाहिँ त्यो घटना भनौँ त एउटा अप्रिय घटना जुन घटनाले चाहिँ हामीले चाहिँ व्याख्या गर्न पनि एउटा अप्ठ्यारो महसुस हुन्छ होइन, त्यो किसिमले चाहिँ हत्या गरिएको छ, त्यहाँ मृत्युको मुखमा पारिएको छ भने यी यस्ता अपराधीहरूलाई, यस्ता बलात्कारीहरूलाई चाहिँ अब यो सरकारले हाम्रो देशको कानुनमा के छ त भन्दाखेरि फाँसी दिने व्यवस्था पनि छैन।
हो गाडी चालक
हेर्नुहोस्, अब के गर्नु पर्यो त भन्दाखेरि कमसेकम यतिसम्मको कानुन त ल्याइदिनुहोस् न।
हो,
यी अपराधी, यी बलात्कारीहरूको त्यो बलात्कार गर्ने त्यो अङ्ग नै काटेर फालिदिने व्यवस्था त ल्याउनुहोस्, कमसेकम केही न केही परिवर्तन त ल्याउनुहोस् न। यी अपराधीहरूलाई डराउने किसिमको एउटा कुनै न कुनै कानुन, कडा कानुन नआउन्जेलसम्म यो देशका चेलीहरू, यो देशका बालिकाहरू चाहिँ सुरक्षित होलान् जस्तो मलाई लाग्दैन। बुझ्नुभयो नि? त्यो घटनाले कतिसम्म यो मन पोलिरहेको छ मलाई। ती अपराधीहरूलाई, त्यस्तो अपराधीहरूलाई त छ नि खुकुरीले छ्याप छ्याप काटेर तिनीहरूको पिस पिस बनाएर कुकुरलाई खुवाउनु पर्ने त्यस्तोसम्म चाहिँ तिनीहरूले गरेका छन् भनेपछि त्यो बालिकाको के थियो ल भन्नुहोस् त? 3 वर्ष बालिकालाई केही होस हुन्छ? हक्ने मुत्नेसम्म होस हुँदैन भनेपछि
अर्धचेत बालिकामाथि त्यसरी निर्ममतापूर्वक बलात्कार गरी हत्या गरियो
यो त एकदमै एकदमै हेर्नुहोस्, यो सिमराको घटनाले प्रहरी प्रशासन पनि कता कता चुक्यो कि भन्नेसम्म पनि गएको छ है। यसमा चाहिँ किन चुक्यो भन्दाखेरि त्यो तपाईँको साउन 31 गतेको घटना हो। साउन 31 गतेको घटनालाई तपाईँको त्यहाँ चाहिँ तपाईँको घर परिवारले मेरो बच्चा हरायो भनेर जाहेरी दिएर त्यहाँ गइसकेपछि प्रहरी प्रशासनले चाहिँ त्यो तपाईँको तालिम प्राप्त कुकुरलाई चाहिँ तुरुन्तै परिचालित गरेर खोजेको भए त सायद त्यही दिन भेटिन्थ्यो होला कि, ज्यान जोगाउन सकिन्थ्यो होला कि। तर त्यसको त्यो घटना घटेको 2 दिनपछि मात्रै त्यो यहाँबाट काठमाडौँबाट हो कि कताबाट होइन, परदेशबाट चाहिँ तपाईँको हेटौडाबाट होइन, परदेशबाटै भनौँ चाहिँ तालिम प्राप्त तपाईँको कुकुरदेखि लिएर एकदम स्पेसल टिम गएर चाहिँ खोजेर पत्ता लाग्यो भने यो घटनामा चाहिँ जस्तो तराई बेसका कुराहरूमा है, जस्तो अब काठमाडौँतिर त मैले सबैलाई चाहिँ भन्दिनँ, त्यो सबै प्रहरीहरू गलत पनि हुँदैनन् होइन, तर तराई बेसको प्रहरी प्रशासनमा चाहिँ मलाई चाहिँ जहाँसम्म के लाग्छ भन्दाखेरि घटना घट्यो, घटिसकेपछि तुरुन्तै एक्सन नलिने कि, जस्तो कि आज घटना घटेको छ, शनिबार घटना घट्यो, आइतबार घटना घट्यो, अनि बिदाको दिन चाहिँ घटना घट्छ, अनि बिदाको दिन चाहिँ जाहेरी नलिने, बिदाको दिन चाहिँ हामीले चाहिँ यो तपाईँको अनुसन्धान गर्न हुँदैन भन्ने, यो कस्तो किसिमको हो कि प्रहरी प्रशासनले?
हेटौँडाबाट ल्यायो। हो,
ल भन्नुहोस् त, कसैको सामान चोरी भयो, पैसा चोरी भयो, मोबाइलै चोरी भयो, फलान ठाउँमा चाहिँ कुटपिट भयो, अनि चाहिँ बिदाको दिन हुँदैन, अर्को दिन आउनुहोस् जाहेरी गराउन भन्ने, यो कस्तो किसिमको? प्लिज यो विषयमा चाहिँ प्रहरी प्रशासनले, नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्कीज्यूलाई म यहीँबाट प्रश्न गर्न चाहन्छु तपाईँलाई, प्लिज यदि तपाईँ यो देशमा जसरी तपाईँ जसरी तपाईँले यो देशको चाहिँ प्रहरी प्रमुखको जिम्मेवारीमा बसेर तपाईँले देशैभरिका नेपाल प्रहरीलाई चाहिँ तपाईँले सम्हाल्नु भएको छ, तपाईँहरूले चाहिँ उहाँलाई चाहिँ निर्देशन गर्दै हुनुहुन्छ, त्यसरी चाहिँ तपाईँले कडा निर्देशन गर्नु पर्यो। हेर्नुहोस्, तराई बेसका प्रहरीहरू चाहिँ यतिसम्म क्रूर छन्, यतिसम्म अपराध गर्नसम्म उनीहरू बाध्य भनौँ त एउटा सिस्टममा त्यसरी चाहिँ घुलमिल भएका छन् कि उनीहरूले त्यहाँ घटना घट्यो भने तुरुन्तै एक्सन लिँदैनन्, तुरुन्तै तपाईँको जाहेरी लिँदैनन्, बिदाको दिन हो भनिदिन्छन्, कहिले केही भनिदिन्छन्, कहिले के, अनि त्यहाँ मान्छे मरिसक्यो, तुरुन्तै जानु पर्दैन, एक्सन लिनु पर्दैन। प्रहरीको काम भनेको के हो? जनताको खुन पसिनाबाट तिरेको पैसाले तलब भत्ता चाहिँ लिने, त्यसपछि चाहिँ जनतालाई चाहिँ समस्या पर्दा चाहिँ तुरुन्तै एक्सन लिन नसक्ने भनेपछि प्लिज यस्ता प्रहरीलाई चाहिँ या त निलम्बन गर्नुपर्छ या त कारवाही गर्नुपर्छ, होइन भने आम जनताले चाहिँ तपाईँको सुरक्षित भएर चाहिँ हिँड्न सक्दैनन् भन्न चाहन्छु।
अब अहिले जसरी आइजिपीको कुरा उठाउनु भयो, अहिले आइजिपी संसद समितिको बैठकमै रासोपा नेता खगेन्द्र सुनारले आइजिपी दानबहादुर कार्कीमाथि लगाएको आक्षेप कसरी हेर्नुभएको छ तपाईँले? उहाँले त भन्नुभएको छ पदबाट राजीनामा दिन लगाएर संसदीय समिति गठन गरेर छानबिन गर्नुपर्छ, यहाँ त नेपाल प्रहरीको वर्दीमा पनि घोटाला भएको छ भन्ने सम्बन्धका कुराहरू उठाउनु भएको छ।
अनि प्रश्न गर्न नपाउने हो र यो देशको आइजिपी भन्दैमा के हो? यो देशका आम जनताभन्दा माथि हुन् र यो देशको संविधान कानुन र तपाईँको न्यायिक भन्दा माथि हुन् र आइजिपी भन्दैमा? आइजिपीलाई प्रश्न गर्न नपाउने भन्ने अधिकार कहाँ छ र लेखिएको? ल भन्नुहोस् त। प्रहरीले गरेका गल्तीहरूको प्रतिवेदन चाहिँ सार्वजनिक गर्नुपर्छ कि पर्दैन? त्यो त गर्नु पर्यो नि। खगेन्द्र सुनारज्यूले भनेको कुरा एकदम जायज छ, म भन्न चाहन्छु। नेपाल प्रहरीका आइजी दानबहादुर कुँवरलाई उहाँले चाहिँ जुन आरोप लगाउनु भएको छ, आरोप लाउन पाइन्छ यो देशमा, यदि गल्ती गरेका छैनन् भने, होइन यदि गल्ती गरेका छैनन् भने त
तर प्रमाण बेगर आरोप लगायो भन्ने छ नि यहाँ।
खगेन्द्र सुनारले पनि किन बोले त? प्रमाण सहित त बोलेका छैनन् नि, उनले त के भनेका छन् त? अनुसन्धान हुनुपर्छ भनेका छन्। तर वर्दी लगाएर मलाई अनुसन्धान गर पनि भन्न पाइँदैन भने हो, सत्य कुरा हो। त्यही वर्दी लगाएको एउटा प्रहरीलाई अनुसन्धान कसले गर्न सक्छ ल भन्नुहोस् त? घटनालाई कुन रूपमा बाहिर ल्याउने, घटनालाई कसरी के गर्ने भन्ने कुराहरू त तौर तरिका त उनीहरूलाई नै थाहा छ होला नि त, प्रहरीलाई नै। आम जनताले हामीले त विश्वास गर्ने भने कसलाई हो? प्रहरीलाई होइन। केही घटना घट्यो भने हामीले कसलाई भेट्ने हो ल भन्नुहोस् त?
तर रासोपाकै सांसद के अरे अहिलेकै गृहमन्त्री सुदन गुरुङले पनि यसरी आरोप लगाउन मिल्दैन भन्ने खालका कुरा गर्नुभयो, दानबहादुर कार्कीको बचाउ गर्नुभयो, खगेन्द्र सुनारलाई यतिसम्म कि सांसद पद निलम्बन गर्नुपर्छ भन्ने खालकासम्म कुरा उठिए होइन। हिजो मात्र रासोपा सभापति रवि लामिछानेले पनि भन्नुभयो बिना प्रमाण यसरी आरोप लगाउन मिल्दैन।
प्रश्न होइन
यसमा चाहिँ रासोपाका सांसदहरूले हिजोको माइती घरमा साङ्ला लगाएर उभिए जस्तो अभियन्ता हुँ भन्ने घमण्ड अब सदन सांसद भइसकेपछि यो घमण्ड नपाल्दा हुन्छ, यदि पाल्ने हो भने छोडिदिने भन्ने खालकासम्म कुरा उठाउनु भएको छ रवि लामिछानेले।
होइन, यो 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 विषयमा के छ भन्दाखेरि खगेन्द्र सुनारले बोलेका कुराहरू सबै गलत हुन् भन्न पनि हुँदैन हामीले। किन भन्दाखेरि आखिर प्रश्नै गर्न होइन भने यो देशमा चाहिँ व्यवस्था किन ल्याउनु पर्यो त?
हो
सांसद किन हुनु पर्यो त? त्यही 8-10 जना जति छन्, 15 जना 20 जना मन्त्री भए पुग्दो रहेछ नि त, सांसद किन चाहिँदो रहेछ त? आखिर कानुन बनाउनुकै लागि हो नि त, नीति नियमकै लागि हो नि सांसदहरू चाहिने त। अनि त्यही सांसदले प्रश्न गर्यो भन्दैमा चाहिँ उसलाई चाहिँ राजीनामा दिनुपर्छ, उसले चाहिँ गलत तौर तरिकाले प्रश्न गर्यो, राम्रो कुरा हो। दुर्गा प्रसाइ कहाँबाट परिचालित भएका छन्? दुर्गा प्रसाईलाई केपी ओली र बालेन्द्र शाहमा फरक देखिँदैन, प्रचण्ड र बालेन्द्र शाहमा दुर्गा प्रसाईलाई फरक देखिँदैन, देउबा शेरबहादुर देउबा र बालेन्द्र शाहमा चाहिँ दुर्गा प्रसाईलाई फरक देखिँदैन। जो चाहिँ 5 पटक 4-4 पटक 3-3 पटक यो देशका प्रधानमन्त्री भएका छन्, त्योसँग बालेन्द्र शाहलाई तुलना गरेर हुन्छ ल भन्नुहोस् त? बालेन्द्र शाहको खैरो खनेर हुन्छ? मैले भन्न खोजेको यो हो कि दुर्गा प्रसाईले चाहेका के छन् त? यो देश साँच्चीकै शान्ति, यो देशमा शान्ति सुशासन कायम गर्न खोजेका हुन् भने यो देशलाई चाहिँ साँच्चीकै चाहिँ अन्य विकसित देशको तुलनामा चाहिँ अगाडि बढाउन खोजेका हुन् भने त अहिलेको सरकारलाई समर्थन गर्नु पर्थ्यो त। जो सरकार भर्खर अहिले 4 महिना मात्रै पुगेको छ, त्यो सरकारलाई 40 वर्षमा गर्न नसकेका कामहरू गर्न सकेन भनेर चाहिँ दुर्गा प्रसाईले भनिरहेका छन् भने कताबाट परिचालित भएका व्यक्ति हुन् त दुर्गा प्रसाइ? दुर्गा प्रसाइ साँच्चीकै कुन चाहिँ देशको एजेन्ट हुन् त, जो चाहिँ यो देशमा भाँडभैलो मचाइरहेका छन्? त्यसैले प्रहरीले पनि खोजी तलासी गरेर उनका चाहिँ मोबाइलहरू ल्यापटपहरू लगेका छन् होला। हो ठिक छ, दुर्गा प्रसाइ गलत छैनन् भने, उनी गलत छैनन् भने उनलाई कानुनले तपाईँको कानुनले निस्वार्थ रूपमा चाहिँ छोड्ला।
हो
तर यदि भन्न चाहन्छु म, र यो राम्रो कार्य हो के दुर्गा प्रसाईको घरमा गएर खोज तलासी गर्न हुँदैन त? नेपाल प्रहरीले गर्नुपर्छ, किन गर्नु हुँदैन? किन दुर्गा प्रसाईले यो सरकारको चाहिँ खैरो खनिरहेका छन्, बालेन्द्र शाहको खुट्टा तानिरहेका छन्, रवि लामिछानेको खुट्टा तानिरहेका छन्? के छ त त्यसको रहस्य भन्ने कुरा त्यसरी बुझौँ न हामी। जबकि यो देशमा साँच्चीकै राम्रो गर्छु भनेर आएका भर्खर उदाएको पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, भर्खर उदाएका त्यो पार्टीमा आबद्ध भएका नेताहरू, मन्त्रीहरू, सांसदहरूले केही गर्छु भनेर यो देशमा आएका छन् भने तिनको पनि खुट्टा तानिरहेका छन् भने हिजो 40 वर्षसम्म गर्न नसकेका देउबाहरूको, ओलीहरूको खुट्टा तान्नु त स्वाभाविक रूपमा सही हो, हामीले त्यसलाई स्वीकारेका थियौँ। तर अहिलेको यो सरकारलाई 4 वर्ष होइन 4 महिना मात्रै भएको सरकारलाई चाहिँ खैरो खन्नु त कहाँसम्मको कुरा हो त ल भन्नुहोस् त?
भनेपछि तपाईँको नजरमा र रासोपाका नेतादेखि कार्यकर्ताको नजरमा दुर्गा प्रसाइ ठुलो अपराधी हुन्, उहाँ मारवाडीको संरक्षक हुन्, बाह्य देशबाट परिचालित हुन् कि त्यसो भए?
मैले अपराधी भनेको छैन, हेर्नुहोस्, म अपराधी भन्नको लागि म कुनै कानुनको व्यक्ति पनि होइन, म एउटा सर्वसाधारण मान्छे हो।
हो
मैले यति मात्रै भन्न चाहेको हुँ भने के भन्न चाहेको छु भन्दाखेरि दुर्गा प्रसाईमा साँच्चीकै देशप्रति माया मोह थियो भने उनले यो देशमा राम्रो गर्न खोज्ने युवाहरूलाई चाहिँ साथ समर्थन गर्नु पर्थ्यो भन्न चाहेको मात्रै हो। एउटा मेडिकल व्यवसायी भएका जुन चाहिँ मेडिकल माफिया भनेर पनि चिनिन्छन् होइन, दुर्गा प्रसाईलाई मेडिकल माफिया पनि भन्छन् आम जनताले, किन भन्छन् भन्ने कुराहरू तपाईँ हामीले बुझेको कुरा हो। हेर्नुहोस्, यो देशको यो राष्ट्रको ढुकुटीबाट 600 करोड लोन लिएर तिर्दिन भन्ने मान्छे पनि दुर्गा प्रसाइ हुन् भनेपछि यसरी बुझौँ न।
हो
त्यही भएर ती दुर्गा प्रसाइ किन गलत छन् त भन्ने कुरा त आम जनताले बुझ्नु पर्यो नि। जो चाहिँ यो देशको ढुकुटीबाट तपाईँ हाम्रो खुन पसिना हामीले चाहिँ कर तिर्नुपर्ने, उनले चाहिँ लिएको लोनको ब्याज पनि तिर्नु नपर्ने भनेपछि कस्तो हो त यो कानुन?
सुदूरपश्चिम सुदूर कर्णालीका कुनै पनि हस्पिटलमा अहिले टाउको दुख्ने औषधि छैन, सिटामोलको अभाव छ, तर मन्त्री सामान्य रुगाखोकी लाग्दाखेरि नेपाली सेनाको हेलिकप्टर गएर उद्धार गर्नुपर्ने। हामीले सोचेको राज्य जेनजी आन्दोलनपछिको उपलब्धि त्यही हो।
हामीले त्यो कुरामा त्यस्तो बहसमा जानु हुँदैन प्लिज। एउटा प्रोटोकल हुन्छ, मन्त्री भनेको एउटा प्रोटोकल हुन्छ, उनीहरूको एउटा क्राइटेरिया हुन्छ होइन।
ए भनेपछि अब जनताभन्दा ठुलो मन्त्री भयो नि त,
सुन्नु तपाईँ हामी यसरी बुझौँ न, हामीले के चाहेका हौँ हिजोका दिनमा कि ती दुर्गम ठाउँमा भ्यू टावर भए तर हस्पिटल भएनन् भनेका थियौँ नि हामीले विगतको दिनमा। अब त्यो अवस्था आउनु भएन भनेका छौँ हामीले। एउटा मन्त्री बिरामी भए, बिरामी भएर उनलाई हेलिकप्टरमा ल्याए भन्ने कुरालाई चाहिँ ठुलो बहसको रूपमा हामी नजाऊँ प्लिज।
किन बस भन्दैन सर?
कहिलेकाहीँ तपाईँ हामीलाई यहाँ सुन्नुहोस् है, कहिलेकाहीँ मान्छेले
अहिले सुदूरको एउटा जिल्लामा एउटा सुत्केरीले बिच बाटोमै हस्पिटल नपाएर छटपटाउँदै बच्चा पाउनु परेको छ।
होइन, हामीले त के भने, तपाईँ हामीले के भनेका छौँ त, यो कुरालाई त हामीले प्रष्ट भनेका छौँ कि अहिलेको सरकारले जसरी जुन अवस्थामा सुनिल लम्साल हाम्रो भौतिक पूर्वाधार मन्त्रीज्यू होइन जानुभयो, उहाँ बिरामी हुँदा त्यसरी हेलिकप्टरमा आएका छन्, त्यो चाहिँ आम सर्वसाधारणले पनि पाउनु पर्यो, जबकि एउटा गर्भवती आमाले पाउनु पर्यो, एउटा क्रिटिकल केसमा बिरामी भएका आम जनताले पनि त्यो सेवा पाउनु पर्यो भनेर त हामीले भनिरहेका छौँ त।
उहाँको जिन्दगी दाउमा छ, तर हेलिकप्टर त्यहाँ पुग्दैन। हो, पूर्वाधार मन्त्री हुनुहुन्छ, हो,
हामीले त्यो कुरालाई चाहिँ हामीले होइन मन्त्रीले मात्रै हेलिकप्टर चढ्नुपर्छ, प्लेन चढ्नुपर्छ भनेका छौँ त, छैन नि। त्यस्तो भ्रमको खेती नगरिदिनुहोस् कि प्लिज। हामीले के भनेका छौँ, जसरी सुनिल लम्साल जुन भौतिक मन्त्रीज्यू चाहिँ त्यसरी हेलिकप्टरमा आउनुभयो, त्यसरी आम जनतालाई पनि त्यसरी नै तपाईँको हेलिकप्टरमा उद्धार गरियोस् भन्न चाहन्छौँ हामी होइन। त्यसको लागि चाहिँ कसरी हुन्छ त, एउटा आपतकालीन हेलिकप्टर चाहिँ सुदूरपश्चिम, प्राय हामी सुदूरपश्चिमका यता मध्यपश्चिमतिरका होइन ती दुर्गम क्षेत्रहरूका चाहिँ आम नागरिकहरू सामान्य ज्वरो रुगाखोकी पाखाला लाग्दा पनि मृत्युको मुखमा पुग्ने अवस्था आउँछ भनेपछि त्यसलाई चाहिँ या त त्यहाँ चाहिँ तपाईँको एउटा हस्पिटल, उचित हस्पिटलको व्यवस्था गरिदिनु पर्यो, होइन भने बिरामी भइसकेपछि चाहिँ हेलिकप्टरमा उद्धार गर्न सक्ने आपतकालीन व्यवस्था चाहिँ हुनुपर्छ है।
सुदूर कर्णाली हो। अब अहिलेको एकदम जल्दोबल्दो कुरा गरौँ। अहिले बजारमा ग्यासको अभाव छ, मन्त्रीहरूसँग त ग्यास स्टोक नै होला, तपाईँहरूसँग के छ, ग्यास छ कि छैन?
छ ग्यास मजाले छ,
खोइ त जनताले त पाइरहेको छैन, अहिले पनि लाइनमा बसिराख्नु परेको छ।
किन पाइराख्नु भएको छैन? अस्ति यस्तो हो, ग्यास भन्ने कुरा हाम्रो देशमा उत्पादन हुने कुरा होइन, बाहिरी देशबाट आउने कुरा हो।
यो गयो कहाँ भने के, जसरी सुन्नु नि सर, म प्रश्न टुङ्ग्याउँछु, जसरी योभन्दा अगाडिको सरकारले नाकाबन्दी हुँदा पनि यति जनताले शास्ति खेप्नु परेको थिएन के, तर अहिले केही पनि छैन।
अनि
आयल निगम भन्छ ग्यास आइरहेको छ, दिनमा हजारौँ ग्यासहरू, दसौँ हजार ग्यासहरू काठमाडौँ भित्रिरहेका छन्, डिपोहरूमा गइरहेको छन् भन्छ, तर डिपोको कर्मचारीहरू भन्छ ग्यास छैन, ग्यासको अभाव छ, ग्यास नै पाएका छैनौँ, खाली सिलिन्डर छ भन्छ। यो गयो चाहिँ कहाँ भने के अहिले जनताको प्रश्न त्यहाँ उब्जिरहेको छ।
के छ त भन्दाखेरि तपाईँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि अझै पनि यो देशमा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेको छ, दुई तिहाईको सरकार आएको छ, आममामा भनेका छन् कि मान्छेले, त्यो आउँदैमा मात्रै यो देशको सम्पूर्ण तपाईँको सिस्टमलाई चेन्ज गर्न सक्ने अहिले नै बलियो सरकार त भएको छैन नि त।
हो
स्थानीय तह, प्रदेश सरकार कसको छ त? त्यही पुराना दलहरूको छ। तपाईँ हामीले यसरी बुझ्नुपर्छ कि त्यही भएर त्यो भित्र काम गर्ने ती कर्मचारीहरू पनि त ती 20औं वर्षदेखि त्यो पार्टीसँग सहकार्य गरेर आएका ती कर्मचारीहरू छन् भनेपछि अझै त उनलाई त यो राष्ट्रिय स्वतन्त्र पार्टीका कतिपय यङ्गेस्ट तपाईँको सांसदहरूलाई नमस्ते गर्दा उहाँहरूलाई चाहिँ हेर्दाखेरि नै उहाँहरूलाई चाहिँ अब हुन्छ नि त सम्मान गर्नुपर्ने अवस्थामा चाहिँ ह्या यी झारेहरू यी बच्चाहरू आए सांसदमा भन्ने किसिमको त्यो एउटा मनसाय चाहिँ अझै पनि त्यो चेन्ज भएको छैन के। अझै त्यो कस्तो कि कपाल फुलेका, दारी फुलेका, ए तपाईँको यत्रो भुँडी बनाएकाहरूलाई मात्रै नेता मान्ने त्यो प्रवृत्ति चाहिँ अन्त्य भएको छैन। त्यो हुनलाई चाहिँ अझै जनताले चाहिँ अझै परिवर्तन हुनुपर्छ। अबको आउने जुन स्थानीय तह र प्रदेशको चुनाव छ, त्यो चुनावमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ यसरी नै बहुमतका साथ जिताउनुपर्छ देशैभरिबाट, र यो देशमा तपाईँ हामीले सोचे जस्तो काम हुन्छ, 100% हुन्छ,
भनेपछि स्थानीय तह र प्रदेशमा रासोपाले जित्यो भने ग्यास पाउँछ।
पाउँछ। होइन, त्यो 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 चुनावसँग नजोड्नुहोस् न ग्यासको कुरालाई, त्यो त अन्तर्राष्ट्रिय कुरा पनि हेर्नुहोस् न।
अनि गयो चाहिँ कहाँ भने के, होइन होइन, गयो चाहिँ कहाँ, तपाईँ ठ्याक्कै भन्नुहोस्, गयो चाहिँ के कहाँ के ग्यास गयो चाहिँ कहाँ?
ग्यासको कस्तो कुरा हेर्नुहुन्छ, अस्ति ग्यास बाँडिरहेको थियो तपाईँ हामीले देख्ने होइन त, त्यहाँ ग्यास लिन आउने मान्छे नै छैन, ग्यास लिन आउने मान्छे नै छैन।
स्वयं म भोगी छु, मैले ग्यास नपाएको, सुन्नु नि सर, मैले ग्यास नपाएको 8 दिनपछि मैले ब्ल्याकमेलिङमा ग्यास किन्नु पर्यो भने यो देशमा म जतिको मान्छे एउटा पत्रकारले भनेपछि अहिले सर्वसाधारणको हालत के होला?
हो, यो यस्तो हुनु भएन होइन। यो देशमा होइन हो, यो विषयमा चाहिँ सरकारले ध्यान दिनुपर्छ। यो ब्ल्याकमेलिङ कहाँबाट भइरहेको छ?
खै त सरकार, खै त सरकार
सुन्नुहोस्, यो कालो बजारी कहाँबाट भइरहेको छ? यो ग्यास आउने, त्यसपछि डिपोमा पुग्ने कि नपुग्ने, पुगिसक्यो भने त त्यो जनतासँग पुग्नुपर्ने हो डिपोबाट, होइन?
हो।
होइन भने त्यो ग्यास जान्छ कता त? के त्यसलाई त्यो खोलेर उडाइने त होइन होला, त्यत्तिकै त्यो खेर फाल्ने त होइन होला। राज्यले पनि त्यो पैसा तिरेरै किन्ने होला त्यो ग्यासलाई। आखिर उपभोक्ताले पाइसकेपछि त्यो राज्यको पैसा पनि उठ्ने होला, होइन? भनेपछि त्यो ग्यासको कालोबजारी भइरहेको छ। हिजोका दिनमा पनि भएको नभएको होइन, त्यो तपाईँको लकडाउनको समयमा पनि भएको, बुझ्नुभयो नि, कालोबजारी भएको होइन, कालोबजारी भएको हो भन्न खोजेको क्या।
यति शास्ति त जनताले भ्याग्नु परेन नि त।
ग्यासको, पेट्रोलको पनि कालोबजारी भयो, डिजलको पनि भयो।
हो,
त्यो समयमा पनि हामीले त भोगेका छौँ नि त, प्रत्यक्ष हामी त्यसको चाहिँ असर भोगेका मान्छे हो नि त त्यो समयमा। भनेपछि अहिलेको अवस्थामा पनि त्यो अवस्था आइरहेछ भने अब नेपाल प्रहरीले होइन, या त त्यो सम्बन्धित निकाय, त्यो सम्बन्धित निकायले चाहिँ
राज्य चुक्यो भन्नु न, तपाईँ किन डराउनु भएको भने के राज्य चुक्यो
राज्य चुक्यो पनि भन्न मिल्नु हुँदैन। हेर्नुहोस्, तपाईँ हामीले सोचे जस्तो आपूर्ति भइरहेछ कि छैन त्यो कुरालाई पनि त हेर्नु पऱ्यो नि हामीले, होइन? अहिले तपाईँ हामीले यसरी बुझ्नुपर्छ, इरान, अमेरिका, रुस, होइन, यी देशहरूमा युद्ध भइरहँदा तपाईँ हामीले पेट्रोलको मूल्य कति महँगो चर्को तिरिरहेछौँ नि, त्यसको प्रत्यक्ष असर परिरहेछ नि, हो।
हो।
त्यसरी बुझ्नुपर्छ। अन्तर्राष्ट्रिय स्तरमा युद्ध हुँदा पनि हामी जस्ता सानो मुलुकहरूलाई चाहिँ प्रत्यक्ष असर पर्दो रहेछ भन्ने चाहिँ हामीले त देख्यौँ नि त त्यो कुराहरू। त्यही भएर
अब हामी सुदन गुरुङकै कुरा गरौँ। गृहमन्त्री उहाँले चुनाव जितेर आइसकेपछि होइन गृह मन्त्रालयको पदभार गरिरहँदा उहाँले के भन्नुभएको थियो भने हरेक चेलीका लागि गृह मन्त्रालय माइती घर हो। त्यो त देखियो नै। सिंहदरबारको गेट अगाडि एउटा नारी आधी वस्त्र लगाएर न्याय माग्छ, तर गृह मन्त्रालयको नजर पुग्दैन, त्यहाँबाट लखेटिन्छ, पक्राउ गरेर प्रहरीको भ्यानभित्र हालेर महिनौ दिन हिरासतमा राखिन्छ। अहिले 3 वर्षीय नाबालिका सिमरामा बलात्कृत भएर मर्नु परेको अवस्था छ। यही हो राज्य, यही हो कानुनी राज्य। गृहमन्त्रीले भनेको यही हो माइती घर।
हो, तपाईँ हामीले यो कुरालाई चाहिँ एउटा गम्भीरताको रूपमा लिनुपर्छ। पहिलो कुरा त म त्यो सिमरा घटनामा अन्य तरिकाले चाहिँ गलत दृष्टिकोणले हेर्नु हुँदैन। खगेन्द्र सुनारले प्रश्न गर्न पाउने अधिकार छ, प्रश्न गरे, तर दोषी छन् या छैनन् भन्ने कुरा त त्यो प्रतिवेदनले जनाउने कुरा होला। भोलि खोजी नीति गर्ने निकायहरू होलान्, ती निकायबाट यदि दोषी ठहर भएमा प्रहरीहरूलाई पनि कारबाही हुनुपर्छ। दोषी ठहर नभएमा खगेन्द्र सुनारले आइन्दा आगामी दिनमा ती नभएका झुटा आरोप चाहिँ कसैलाई लाउनु हुँदैन भन्न चाहन्छु म।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।